नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। नयाँ साथीहरूले लाइक र सब्सक्राइब गर्नुहोस् अनि सेयर र कमेन्ट गर्न नभुल्नुहोला आगामी भिडियो हेर्नको लागि। अनि यो भिडियो पुरा हेर्नुहोस् है त। आज भिडियो बनाउने क्रममा चाहिँ सधैँ झैँ मैले चाहिँ आज ओखलढुङ्गा जिल्ला गामनाङटार सेवा समाजले एउटा कार्यक्रम गरेको रहेछ, त्यसको बारेमा चाहिँ मैले सानो छोटकरीमा बनाएको छु। हजुरहरूले पुरा भिडियो हेर्नुहोस् है त। ओखलढुङ्गा जिल्ला गामनाङटार सेवा समाज अथवा म जन्मेको जन्मथलो गाउँ एउटा सुन्दरै सुन्दरले वा हरियाली वनजङ्गल भएको, लिखु नदी सलल्ल बगेको, नजिकै पोकली झरना देखिने पर्यटक स्थलको सुन्दर ठाउँ भनेर चिनिने ओखलढुङ्गा जिल्ला मेरो प्यारो गामनाङटार गाउँ हो। यस ठाउँमा दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरू एकै ठाउँमा जम्मा हुने र एक अर्कोमा भलाकुसारी समेत गर्ने ठाउँ बनाएको एक गामनाङटार सेवा समाज संस्था हो। यस संस्थाले गरिबी तथा प्राणघातक रोग जस्ता लागेका मान्छेलाई केही राहत दिनुको साथै ज्येष्ठ नागरिक सम्मान पनि राख्ने एउटा ठुलो प्रमुख संस्था मानिन्छ। यस संस्थामा आबद्ध हुने संस्थालाई आजीवन सदस्यको रूपमा स्वीकार गरी प्रमाणपत्रसहित सम्मान गरिन्छ। यसमा आबद्ध हुनको लागि केही शुल्क लागे तापनि हामी सबै नेपाली जनता, दाजुभाइ दिदीबहिनी, बुबा आमा सहभागी हुने एक प्रमुख संस्था हो। त्यसैले हामी दाजुभाइ दिदीबहिनीहरू जहाँ भए तापनि सहभागी हुन पाउनेछौँ। यो एउटा गामनाङटार सेवा समाजले दिएको एउटा सुवर्ण अवसर हो। जय गामनाङटार। मेरो नाम सस्मिता खत्री हो र मेरो बुवाको नाम चेतबहादुर खत्री हो। यस गामनाङटार सेवा समाज स्थापना भएको 2 दशक पुरा गरेको विशेष अवसरमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा मेरो बुबाले पनि सम्मान पाउनुभएछ। धन्यवाद गामनाङटार सेवा समाज संस्थापक साथै सञ्चालक समिति र अन्य सहयोगी मित्र तथा दाजुभाइ दिदीबहिनीलाई धन्यवाद। साथै अरू बुबा आमा सम्मानित बुबा आमालाई मेरो नमस्कार छ। यस्तै यस्तै आगामी कार्यक्रमहरू देख्न पाइयोस्। जय गामनाङटार सेवा समाज। मैले हजुरहरूको कार्यक्रम देखेर सानो आफ्नो विचार राखेको छु। कस्तो लाग्छ लाइक र कमेन्ट साथै सब्सक्राइब गरी अरू नयाँ सदस्यता भित्राउनको लागि सेयर गर्नुहोस् है त। सम्पूर्ण सञ्चालक समितिलाई मेरो नमस्कार छ। जय गामनाङटार सेवा समाज।